भइसक्यो। अहिले चाहिँ हामीले फाइनली बुकिङ चाहिँ गरिसकेको छौँ चाहिँ। हेलो हेलो, आजको एपिसोड चाहिँ नेपालको फर्स्ट दिन हो है। अनि म चाहिँ फेरि पनि welcome back again भइसकेको छु। सन्चै छु, ठिकै नै छु। हल्का स्वास्थ्यमा प्रब्लमहरू आएका थिए, सबै चाहिँ अहिले ठिक चाहिँ भएको छैन, तर पनि ठिकै छु। यति धेरै ब्लेसिङ गरिदिनु भयो, सायद छिट्टै निको भएँ म चाहिँ। अनि आज चाहिँ भ्लग चाहिँ मेरो एकदमै आफ्नै एरियादेखि भइरहेको छ। हरियाली छ, हेर्न सक्नुहुनेछ।
मौसम पनि आज राम्रो राम्रो छ।
मौसम चाहिँ आज साँच्चीकै दामी छ क्या। गर्मी चाहिँ हल्का हल्का मात्रै फिल भएको छ, तर त्यति धेरै गर्मी चाहिँ भएको छैन। अनि उता चाहिँ मेरो भाइ, सालो भाइ, हेर त भाइ। ए
हेलो सबैजनालाई।
अनि आज हामी चाहिँ सालो भेना गइरहेछौँ। आज हाम्रो प्लानिङ चाहिँ अति नै ठुलो प्लानिङ छ। हेरौँ के कसो हुन्छ, सायद सक्सेस भयो भने त तपाईँहरूलाई पनि, तर जे जस्तो भयो भने तपाईँहरूलाई देखाउँछौँ आज के कसो गर्छौँ, कसो कसो गर्छौँ। अनि अब चाहिँ लाग्यो के कसो हुन्छ। हामी चोक पुग्छौँ, चोकदेखि हामी सायद अटोमा जान्छौँ होला। हामी जान आँटेको चाहिँ दमक हो। के कसो हुन्छ है, हेर्दै गर्नु होला है त। हामी चाहिँ अहिले आइपुग्यौँ दमकमा। यो चाहिँ दमकको पुल हो। अनि हामी चाहिँ अटोमा आएको, यस्तो पानी पऱ्यो क्या, अनि मैले खिच्न पनि सकिनँ, पानी खतरा परिरहेको रहेछ। अनि अब हामी चाहिँ अगाडि सोरुमतिर हेर्छौँ के कस्तो छ। अनि हामीले चाहिँ के किन्नु लागेको भन्ने कुराहरू चाहिँ म अहिले नै चाहिँ मैले तपाईँलाई भन्दिनँ, त्यसको लागि चाहिँ तपाईँहरूले यसो भिडियो पनि हेर्नुपर्ने हुन्छ। गर्मी कति हो भन त?
डेन्जर छ नि गर्मी।
डेन्जर गर्मी छ। हामी चाहिँ अब
पानी परेर झन् बाफ उडिरहेको छ गाडीहरू।
ए यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि हल्का हामी चाहिँ चिसो चिसो खाएर लाग्दिनु पर्ने हुन्छ, खाइबाट जानुपर्ने हुन्छ अब चाहिँ। ल त्यो सानो यसरी नै यहाँ घुमाउँछु ल, घुम्नु पऱ्यो नि त टक्क। ल चेस सानो गर्मी छैन र आम्मामामा यार। हामी चाहिँ अहिले भाइ र म चाहिँ दुधको चिया खाइरहेछौँ। चिया खाएर चाहिँ हामीहरू सोरुम जान्छौँ होला। अनि मैले चाहिँ स्कुटी किन्न आँटिरहेको, कुन स्कुटी किन्दा राम्रो हुन्छ त्यो सजेस्ट पनि गर्नु होला। अब खै अब के के कुन कुन सोरुममा जान्छौँ, कता कता छ, के के गर्छ, हामी मजाले बुझ्नु छ। म तपाईँहरूलाई पनि देखाउँछु अहिले। हजुर मेरो दाजु पनि भेटिनु भएको छ, कहाँबाट आउनुभयो भन्दा नि भाइलाई माया गर्नुहुन्छ नि त। अनि हामी चाहिँ अहिले सोरुमतिर छौँ यामाहाको। दाम चाहिँ सस्तो सस्तो रहेछ अलिक धेरै। अब हामी यसो बुझ्छौँ, तपाईँहरूलाई पनि देखाउँछु म। कति किलो छ यहाँभित्र चाहिँ।
तपाईँको त्यो जुन ट्याङ्की हुन्छ नि, त्यहाँनिर उयो भएको हुन्छ क्या, डिप भएको हुन्छ क्या एफआई चाहिँ।
हामीले चाहिँ फेरि यो हेरिरहेछौँ अहिले चाहिँ।
तपाईँको फ्युल जति लाग्नुपर्ने हो त्यति मात्रै।
म निस्किरहेको छु सोरुमदेखि। हामी चाहिँ अहिले बाइक हेरेको हेरेका छौँ, धेरै महँगो पर्दो रहेछ, हामी जस्तो गरिबले त किन्नै नसकिने रहेछ। अहिले चाहिँ हामीहरू आएको छौँ गोर्खामा। यहाँभित्र चाहिँ अब हामीले ड्युको सोरुम आइरहेछौँ। हो खतरा रहेछ त यहाँ त। यहाँ एउटा आउनु न, मेरो दाइलाई पनि दुःख दिइरहेको छु मैले आज। अहिले हामी छिरौँ होन्डा सोरुमतिर, बुझ्छौँ अब हामी के छ यहाँ अवस्था। हेर्नुभयो,
150को पल्सर भन्दा चाहिँ पल्सर जसरी बिक्छ यो पनि त्यसरी नै बिक्ने गर्छ।
तपाईँको यो 110मा स्कुटरमा डियो, 125मा साइन सुपर, 150मा तपाईँको एफजेड र सिङ्गल डिस्क पाउँछ।
पल्सर।
यति पाँचवटा।
हामीले चाहिँ अब यो हेर्नु त हेऱ्यौँ कि स्कुटी चाहिँ के भन्नुहुन्छ हौ, लाने हो? यहाँ हामीले चाहिँ हेरिरहेको छौँ। अब के गरौँ भने भयो, के भन्नुहुन्छ दाजु, लानु कि नलानु?
अब म किन्ने होइन, किन्ने मान्छेले।
ल अब हामी हेर्छौँ बा के हुन्छ अहिले। खै के गरौँ हौ, अब टेन्सन भयो त। त्यही गरौँ त, बुक गरिराखेको छौँ।
अँ, बुक गरौँ न, केही नगरौँ, बुक गरौँ न। के प्रक्रिया छ गरौँ न।
अब हामीले चाहिँ ल नि त त्यही गरौँ न त, हामी अब उसो गरौँ।
बस्नु ल।
बस्नु न तपाईँ ठुलो मान्छे, नेता जस्तो मान्छे, म त सानो मान्छे हो नि त। हन्डा राम्रै हुन्छ है।
धेरै राम्रो, धेरै स्कुटर मध्येमा चाहिँ।
भइसक्यो। अहिले चाहिँ हामीले फाइनली बुकिङ चाहिँ गरिसकेका छौँ। स्कुटी चाहिँ साइन गर्नुपर्ने अरे अब यहाँ होइन त, यहाँ होइन, मैले चाहिँ बुकिङ पनि हालिसकेको छु। Thank you. त्यहाँ बधाई पनि छैन, यसो बधाई सधाई हाल्नु पर्छ।
भोलि नरिवल फुटाएर
यसो
बधाई त भोलि नरिवल फुटाएर होइन,
पार्टी सार्टी नगर न भोलि गएर।
भोलि
अँ।
यो पनि लिएर
ल अब चाहिँ हामी बुकिङ पनि गरिसक्यौँ। अब हामी निस्किन्छौँ यहाँबाट। भोलि म कति बजी आउँछु नम्बर दिनु न, म फोन गर्छु नि। होइन ठिकै छ, ठिकै छ। हामीले पनि लिइसकेको छौँ, भोलि आउँछौँ हामी। धन्यवाद तपाईँहरूलाई। हाम्रो बाइक चाहिँ बुकिङ भएको देखाउँछ बाइक। हामीले चाहिँ बुक गरेको छौँ यो बाइक, यो स्कुटी है, यो बुकिङ पनि भइसकेको छ। यो हामी भोलि लगेर जान्छौँ। कस्तो के लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट डाउन बिलो ल। कस्तो छ भाइ, कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो होइन।
यो चाहिँ अब मेरो ड्रिम पनि थियो, प्लस अनि यो चाहिँ मैले मेरो मिसेसलाई गिफ्ट पनि हो क्या। यो चाहिँ यस्तो छ। अब हामी नास्ता खान्छौँ, ह्याप्पी पनि छौँ, खुसी पनि छौँ। अब हामी जाउँ होइन त भाइ? ल हामी गयौँ यता। सायद हामी यहाँ छिर्छौँ होला। लास्टै भोक लाग्यो, केही खाऊँ, मुत पनि आइरहेको छ। अब यहाँको कस्तो स्पेसल खानु कि नर्मल खानु हो?
अन्त अब लाउरेहरूले कस्तो खुवाउँछ
दाइले चाहिँ मलाई लास्टै लास्टै जिस्काउनुहुन्छ धेरै।
यो चाहिँ नदेखाउ है मेरो यो अवस्था छ मेरो।
हामी चाहिँ अहिले छिरिरहेको छौँ भित्र, राम्रो बनाएको रहेछ यहाँ त। अनि अब हामी सायद के के कसो कसो खान्छौँ पनि होला। अरूभन्दा नि लास्टै मुत आएको छ कि, अब मुतेर चाहिँ खाइन्छ होला, के के खाइन्छ, कसो कसो खाइन्छ तपाईँहरूलाई अहिले म देखाउँछु। त्यस्तो जग्गा चाहिँ ठिक्क रहेछ, दामी खालको।
भोलि मटन बनाएको छ, मटन
अब सबै कामहरू सकेर अहिले चाहिँ यहाँ दाजु र मेरो भाइले चाहिँ मेन्यु कोट्याउनु हुँदैछ।
के खाने आफू चाहिँ के खाने? के खाने?
मटन
खै म त के खाऊँ के खाऊँ, जे खाने पनि खाऊँ न, भोक पनि लागिरहेछ लास्टै आज त साँच्चै होला।
चाउमिन खाइदिउँ होला हौ। चाउमिनको आइटम कहाँ हो?
नुडल्स यहाँ
दाजुभाइ भएपछि यत्तिको चाहिँ हुनुपर्छ है।
रेटा बुला अरे
परेको बेला र चाहिएको बेला चाहिँ दाजुभाइ हुनुपर्छ है। अब
अरे अरे
अनि अब हामी चाहिँ एकछिन यहाँ नास्ता वास्ता गर्छौँ, अनि म चाहिँ लाग्दिन्छु। सायद भोलि पनि आउनुहुन्छ होला दाजु, आउनुहुन्छ होइन भोलि?
अब आउनै परिगयो नि, यति भएपछि त आएन भने त फेरि समस्या होला। स्क्यान टु कोड जोइन
अब भोलि पनि आउनुहुन्छ अरे। अब मैले चाहिँ तपाईँहरूलाई मेरो खुसीहरू पनि सेयरिङ गरिरहेको छु। स्टिल अहिलेसम्म हेरिराख्नु भएको छ, thank you त्यसको लागि।
के हो?
आयो है हाम्रो चाहिँ, हामीले चाहिँ थुक्पा मगाएको।
खोइ मोमो आएन।
आउँदैछ भनेर।
चाख्नु तपाईँलाई दाजु कस्तो छ यसको टेस्ट?
नमिठो भए पनि मिठो भन्नुपर्छ भिडियोमा त।
खैको नि। Thank you बुनुलाई।
नमिठो पनि मिठो मिठो भन्नुपर्छ अरे।
भाइले चाहिँ मोमो होइन, अनि हामीले चाहिँ थुक्पा।
हजुर
कस्तो छ अब दाइले भन्नुहुन्छ है?
मिठै रहेछ हौ।
हो ल म पनि चाख्छु कस्तो के छ, तिमी चाख।
नमिठो भयो भने त कुटाइको खान्छ तिमी।
स्पोन्सर चाहिँ मेरो दाइले गर्नुभएको है, स्पोन्सर चाहिँ।
भाइ भर्खर आएको, अब किन खर्च गर्नु तेरो, म आफै तिर्छु भनिराख्नु भएको छ, त्यही भएर। ल अब यसलाई चाखौँ है कस्तो छ, तातो जस्तो छ यता चाहिँ। ल है। हल्का हल्का मिठो रहेछ। खानापिना पनि खाइसक्यौँ, मिठो रहेछ, खायौँ मजाले। कहाँ केसीहरू चाहिँ अगाडि त्यही आयो। धन्यवाद।
होइन त, यत्तिकै बसिरहेको छु।
ल अब हामी चाहिँ निस्केको यहाँबाट। अहिले चाहिँ छौँ हामीहरू घडी बनाउनुलाई। अनि घडीको चाहिँ त्यो धेरै लामो भयो च्यान, अनि हामीले यहाँ बनाइरहेको छ। भाइ देखाउ त, यहाँ बनाउनु हुँदैछ हाम्रो दाजुले, सट्ट घटाउँछौँ। अनि अहिले चाहिँ छौँ हामीहरू दमकमा। यता देखाउनु भाइ, कुना कुना छौँ हामी चाहिँ डुलिरहेको छौँ। सायद हामी यो सकेर घर जान्छौँ होला। हेरौँ कस्तो भयो तिम्रो हातमा, सट्ट अझ खतरा देख्यो नि त, अझै भाइ जस्तै देख्यो है तिमीलाई। ल पेमेन्ट गर न। धन्यवाद तपाईँलाई।
कति हो?
सबै कामहरू हामीले चाहिँ भ्याइसक्यौँ। अनि अब चाहिँ हामी जान लागेको घरमा। अहिले चाहिँ ठ्याक्कै हामी चोकैमा छौँ है।
खराब छ होइन?
राम्रो छ हौ। ल हामी चाहिँ अब कस्तो भयो त, एउटा के एक्साइटेड भयो कि अहिले के कस्तो भयो?
आज खुसी,
लास्टै हो कि अलिअलि हो?
लास्ट डे खुसी छु। नयाँ बेहुली अब घरमा।
ओहो, भोलि चाहिँ हामी सिँगारेर भेट्टाउँदैछौँ नयाँ बेहुली। अब आज सबै कामहरू भइसक्यो। अब एक्साइटमेन्ट त बब्बाले छ मलाई त, तिमीलाई बब्बाले छ है।
मलाई नि बब्बाले छ।
अनि मैले चाहिँ अब खासै मजाले चाहिँ अब यहाँ भिडियोहरू चाहिँ खिच्न सकिरहेको छुइनँ, स्वास्थ्यमा अझसम्म प्रब्लमै भइरहेछ। अनि भोलि चाहिँ हामी अब के के गर्छौँ, कसो गर्छौँ है।
हजुर, धेरै काम छ, भोलि देखाउनु।
भोलि त हाम्रो धेरै कामहरू पनि छ, भोलि हामी देखाउँछौँ तपाईँहरूलाई। अनि अहिले सबै कामहरू सकेर, सबै काजकुजुक सकेर अब चाहिँ हामी चाहिँ फर्किरहेको छौँ घर। अनि अहिले चाहिँ छौँ हामी दमक बजार रतुवा पुलमा छौँ है हामीहरू चाहिँ। रतुवा पुलमा चाहिँ अहिले अब जति पनि नयाँ हुनुहुन्छ तपाईँहरूलाई त थाहा छैन होला, पुरा अपडेट भइरहेको रहेछ ठाउँहरू चाहिँ बब्बाल गए। जस राम्रो बन्दै रहेछ। अब कम्प्लिट चाहिँ कहिले हुन्छ? हामी चाहिँ यो सिटीमा आएको थियौँ, अनि हामी चाहिँ अहिले फाइनली आइपुग्यौँ यहाँ मङ्गलबारीमा। अनि अब अलिकति हाम्रो काम तल पनि जाउँ है, अलिकति काम छ। हाम्रो घर जाने बाटो चाहिँ यता हो। हामी एकछिन हल्का यसो तल जान्छौँ। केमा जान्छौँ हामी भन त भाइ?
हामी हिँड्दै।
हिँड्दै जान्छौँ अलिकति अगाडिसम्म, अनि तपाईँहरूलाई एकछिनपछि भेट्छौँ। ल है, अहिले चाहिँ हामीहरू फाइनली घर आइपुगिसक्यौँ। अनि अब हल्का होइन रियाक्सन हेरौँ होला। यहाँ सुन न, आज चाहिँ हामीले एकदमै ठुलो काम गरेर आएको छौँ है भाइ र मैले।
के हाल्दो रहेछ?
त्यो सुनाउँ तिमीलाई? पत्याउँछौ? एउटा सपना छ क्या, त्यो सपना चाहिँ सपना पुरा भएको छ।
भन्नु न त, भन्नु न त,
भनिदिने र भाइ?
छिटो न हौ। भन्नु न, छिटो न।
जस हामीले चाहिँ आज क्या स्कुटी बुकिङ गरेर आएको छौँ क्या।
ए ल,
खुसी कि दुःख? उता उता हेरेर भन न।
कङ्ग्रेचुलेसन तपाईँलाई। हामीलाई हाम्रो एउटा सपनाको जस एक के भन्छ, एक भाग ए होइन, एक भाग आज पुरा भएको छ।
सपना चाहिँ हामीले एक भाग भनौँ न चाहिँ पुरा भएको छ। अनि भोलि जाने होला नि त तिमी पनि, सायद हामी भोलि सबै परिवारै जान्छौँ।
म जाने।
अनि अब अरू त के भन्नु, तपाईँहरूलाई धन्यवाद, यस्तै माया र सपोर्टहरू देखाइदिनु होला। अब चाहिँ म तपाईँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। अब भोलि सायद हामी जान्छौँ होला दमकमा, अनि आज बुकिङ सुकिङ गरेर आएको छौँ। भोलि सायद हामी परिवारै जान्छौँ होला। तपाईँहरूलाई एकदमै धेरै thank you, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि। अब भोलि के कसो हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ। आजको लागि चाहिँ यति नै।
सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि धेरै धेरै माया पनि देखाइदिनु होला, त्यही भन्न चाहन्छु।
बाई बाई, बाई बाई गर, बाई बाई, भोलि भेटौँ।